यो हत्या गरेको हुन सक्छ, यो हत्या गरेको हुन सक्छ, मेरो श्रीमतीलाई मार्ने पनि यही नै हो भनेर उसले बोलेको छ। हेर्नुहोस्, बाबुआमा आएर घरभित्र पस्नुहुन्छ, घरभित्र पसिसकेपछि 15 मिनटसम्म त्यहाँ के हुन्छ, सुनसान हुन्छ, आनन्द। कोही तपाईँको चाहिँ त्यहाँ कराउने त्यस्तो घटना भएको जस्तो फिल कसैलाई पनि हुँदैन। राजनीतिमा तपाईँको खुङ्खार छन्, त्यस कारणले गर्दाखेरि त्यो मान्छेलाई बचाउनुको लागि लागिरहेको पक्कै पनि यहाँनिर देखिन्छ। सबै पीडितकै पक्षमा मात्रै हुन्छ भन्ने पनि छैन क्या, किनकि अर्को प्रतिपक्ष पनि हुन्छ नि त, प्रतिपक्षले पनि त मिडिया राखेको हुन्छ। तपाईँको ढाकछोप गर्नको निमित्त यिनीहरूले तपाईँको हस्पिटलसँग पनि मिलेको छ र तपाईँको चाहिँ यता पुलिस प्रशासनसँग पनि मिलेको छ। यिनीहरूको फ्यामिलीले तपाईँको चाहिँ मारेको हो।
दर्शकबिन स्वागत छ, फेरि पनि उपस्थित भइसकेको छु। विशेषतः त बुटवलमा जुन घटना भएको छ, सीता भण्डारीको मृत्यु भएको छ, त्यो मृत्युलाई लिएर अहिले त्यो स्थान आन्दोलित बनेको छ। वास्तविकता के हो भन्ने कुरामा शङ्का गरिरहँदाखेरि, यथार्थ बाहिर आउन बाँकी नै रहँदाखेरि त्यहाँका जनताले अथवा स्थानीयले आशंका व्यक्त गर्दै स्वाभाविक मृत्यु होइन अथवा यो झुन्डिएर मरेको होइन, मारिएको हो भनेर शङ्का व्यक्त गरिरहेका छन् र यो विषयले अहिले त्यो स्थान तातिरहेको छ। त्यसै गरी सामाजिक सञ्जाल पनि तातिरहेको छ। यो विषयमा बोल्दै हुनुहुन्छ आज हामीसँग हुनुहुन्छ विजय घिमिरे, जो सगरमाथा आरोही हुनुहुन्छ। उहाँले आफ्नो धारणा कसरी प्रस्तुत गर्नुहुन्छ यो विषय हामी लिने नै छौँ। पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरहरूलाई पनि।
जस्तो सीता भण्डारीको मृत्यु भएको छ बुटवलमा, एकपछि अर्का घटनाहरू बाहिर आइ नै रहेका छन्, यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
सीताको सरासरी हेर्दाखेरि उहाँको आत्महत्या नभएर त्यो हत्या नै भएको। किन ठोक्काको साथमा हामीले यो बोलिरहेको छौँ र स्थानीयले नै बोलिरहनु भएको छ, किनकि उसले आफूले तपाईँको चाहिँ आफ्नो हत्या गर्यो, तर आफ्नो हत्या गर्दै गर्दाखेरि त्यो कसले देख्यो त? कसैले देखेको छैन नि। लास्टमा आत्महत्या गर्यो भनेर मान्छे तपाईँको झुन्डेर मऱ्यो भनेर बेडमा तपाईँको मरेको लास कसैले देखाउँछ भने के त्यसलाई तपाईँले विश्वास गर्न सक्नुहुन्छ? कुनै हालतमा यसलाई विश्वास गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको फ्यामिलीहरू सबै मिलेर उहाँलाई हत्या गरेको हो। किनकि सीतालाई तपाईँको चाहिँ दोस्रो बिहे गरेको रहेछ यहाँ। किनकि पहिलोलाई पनि पहिलो श्रीमतीलाई 55 लाख रुपियाँ दिएर डिभोर्स गरेर पठाएको रहेछ। एउटा त्यसमा पनि केही कारणहरू त थियो होला, त्यस कारणले गर्दाखेरि पछाडि बिहे गरेको भर्खर 2 वर्ष मात्रै भएको रहेछ सीतालाई, होइन? 2 वर्ष हुँदै गर्दाखेरि यसमा के देखिन्छ भने बिचमा यो एउटा चाहिँ के हो भने दाइजोको कारणले गर्दाखेरि पो मारेको हो कि भन्ने तपाईँको चाहिँ यसमा देखिन्छ। किनकि 55 लाख यता गयो होइन, फेरि 55 लाख चाहिँ अब यताबाट दाइजो ल्याइन्छ भनेर सायद सीतालाई बिहे गरेको थियो होला, त्यो लिन सकेन, त्यस कारणले गर्दाखेरि पनि तिनीहरूले यो हत्या गरेको हुनसक्छ। किनकि यसमा यस्तो देखिन्छ होइन, जब तपाईँको चाहिँ नारी, हिन्दू नारीहरूको महान चाड तपाईँको चाहिँ तिज लागिरहेको थियो र तिजमा सीता घरमा जान्छन्, घरमा गइसकेपछि माइत घर जान्छन्। माइत घरमा गएको 24 घन्टा नबित्दै उसलाई तपाईँको चाहिँ बोलाइन्छ। हेर्नुहोस् है, ल यहाँ बर्थडे छ, बर्थडेको लागि जसरी भए पनि तिमी घर आउनुपर्छ भनेर यहाँबाट तपाईँको चाहिँ घरबाट फोन आउँछ। हेर्नुहोस्, केटा पक्षबाट फोन जान्छ र 24 घन्टा पछाडि तपाईँको चाहिँ घर फर्किन्छन्। ऊ 24 घन्टा नबित्दै उसको डेट हुन्छ। भनिसकेपछि ऊ जब माइत गयो, माइत गइसकेपछि उसको आमाजु र उसको तपाईँको चाहिँ जति पनि घर फ्यामिली बसेर उनीहरूले सल्लाह गर्यो। एउटा के गर्यो त, त्यो ग्रान्ड डिजाइनिङ बनाएको देखिन्छ त्यहाँनिर। जब अब यो माइत गयो, माइत गइसकेपछि अब यो फर्किन्छ र अब हामी यो माइतमा त धेरै दिन बस्न पनि सक्छ, त्यस कारणले गर्दाखेरि यो बर्थडेको बहाना पारेर यसलाई बोलाउँ, त्यस पछाडिबाट यसको हत्या यसरी गऱ्यौँ भनेर तपाईँको चाहिँ त्यहाँनिर त्यसरी हत्या गरेको पक्कै पनि यहाँतिर स्पष्ट देखिन्छ। र मैले किन यसरी बोल्दैछु भने तपाईँको यो क्यामेराको अगाडि, आम नेपाली जनताको अगाडि र सीतालाई जुन झुन्डेर मरे भनेको छ, ऊ मर्ने ठाउँमा हेर्नुहोस्, 4.5 फिटको ढोकामा लगभग त्यस्तो ठाउँमा तपाईँको झुन्डेर मरे भनेको छ। हेर्नुहोस् है, अब ढोका छ 4.5 फिटको त्यो झुन्डेको ठाउँ भनेको छ, तर मान्छे छ 5 फिटको मान्छे छ। के तपाईँको कोही मान्छे डोरी लगाएर त्यस पछाडिबाट तपाईँको चाहिँ यसरी उँधो झुन्डेर कोही मान्छे तपाईँको चाहिँ मर्छ त? यो कसरी तपाईँ विश्वास गर्नुहुन्छ?
होइन, यसलाई विश्वास गर्ने ठाउँ छैन। अब अर्को कुरा आयो यहाँनिर, जुन ऊ मरिसकेपछि मरेको मान्छेको तपाईँको उसको गालातिर तपाईँको चाहिँ पुरै खत छ, हेर्नुहोस् है, निल डाम छ, घाउ छ, उसको छातीमा तपाईँको चाहिँ पुरै तपाईँको के छ, निल डाम छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब नाकबाट ब्लड निस्किरहेको हुन्छ। के मरेको मान्छेको तपाईँको चाहिँ त्यो खत, तपाईँको चाहिँ त्यो दागहरू, ती रगतहरू के देखिन्छ त? देखिँदैन नि। त्यस कारणले गर्दाखेरि उसलाई कसरी मारेको भन्ने यहाँनिर स्पष्ट हामीले बुझ्दाखेरि देखिन्छ भने दुईजना त्यहाँ भनेको छ, अहिले आमाजुले उसको श्रीमानले भनेको छ मेरो श्रीमतीलाई मार्ने पनि यही नै हो भनेर उसले बोलेको छ। हेर्नुहोस्, उसको बाआमा जब तपाईँ केटीको बाबुआमा तपाईँको चाहिँ जब बोलाइन्छ, पहिलो कुरामा बाबुआमालाई तपाईँको चाहिँ फोन गरिन्छ, उता फोन गरिसकेपछि बाबुआमा तपाईँको चाहिँ जसरी भए पनि आउनुहोस् भनेर तपाईँको चाहिँ बोलाइन्छ।
श्रीमानलाई नै भनेको छ,
बाबुआमा आएर घरभित्र पस्नुहुन्छ। घरभित्र पसिसकेपछि 15 मिनटसम्म त्यहाँ के हुन्छ, सुनसान हुन्छ, आनन्द, कोही तपाईँको चाहिँ त्यहाँ कराउने त्यस्तो घटना भएको जस्तो फिल कसैलाई पनि हुँदैन, बाबुआमालाई पनि हुँदैन। हेर्नुहोस् है, त्यस पछाडिबाट तपाईँको चाहिँ त्यहाँ एकजना व्यक्ति आउनुहुन्छ, उहाँहरूकै घर फ्यामिलीको जो भए पनि होइन, आइसकेपछि मेरो घर फ्यामिली त मेरो श्रीमतीलाई त मारी मारी यसले अरूको घरलाई पनि नष्ट बनाइदिन्छ भनेर तपाईँको चाहिँ एकजना मान्छे आएर सट्टसँगले उसको श्रीमान आएर त्यसरी बोल्छन्। हेर्नु, बोलिसकेपछि बाबुआमा मेरो छोरी अब पक्कै पनि यो संसारमा छैन भनिसकेपछि उहाँहरू के हुन्छ, बिहोस भएर उहाँहरू तपाईँको चाहिँ ढल्नुहुन्छ। ढलिसकेपछि त्यस पछाडि भरे थाहा हुन्छ, हेर्नुहोस् है, अब भरे थाहा हुन्छ। थाहा भइसकेपछि छोरीको तपाईँको चाहिँ यसरी हत्या भयो भनेर तपाईँको चाहिँ बल्ल थाहा हुन्छ क्या। भनिसक्यो त्यति बेलासम्म तपाईँको चाहिँ उनीहरूको घर फ्यामिलीलाई एउटा तपाईँको चाहिँ चेली मर्दै गर्दाखेरि उनीहरूलाई एउटा चल्ला मरेको जतिको पनि त्यहाँनिर भइरहेको अवस्था छैन। उतातिर लास ढलिरहेको छ, यतातिर तिजको रमझम चलिरहेको छ, तर त्यही घरमा हेर्नुहोस्।
एउटै घरमा।
त्यस कारणले गर्दाखेरि यिनीहरूले तपाईँको चाहिँ जुन चाहिँ यो मार्नेमा यो एकजनाले मात्रै यो मान्छेलाई तपाईँको चाहिँ मारेको होइन। यसमा भनेको छ श्रीमानलाई भनेको छ अरूले फलाना गाउँले जतिले पनि यसले श्रीमती मारेकै हो भनेको छ। उसले भनेको छ मेरो आमाजु, यो चाहिँ उसको जुन मरे सीताको आमाजुले तपाईँको चाहिँ हत्या गरेको भनेर भनिरहेको छ। एक अर्कामा यहाँतिर तपाईँको यिनीहरूमै तपाईँको चाहिँ मन मटप तपाईँको चाहिँ बाहिर पोल खोलिसकेको अवस्था पक्कै पनि यहाँनिर स्पष्ट देखिन्छ। अब हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यहाँतिर के देखिन्छ भने तपाईँको चाहिँ अब सिसी क्यामेराको फुटेजमा तपाईँको चाहिँ यहाँ कैद गरेको कुराहरू छन् होइन। लगभग 6-7 बजीतिर तपाईँको चाहिँ सीता तपाईँको चाहिँ भित्र पार्किङ गर्नु जुन चाहिँ स्कुटी हुन्छ होइन, भित्र लगेर जानुहुन्छ। त्यस पछाडिबाट उहाँको जेठा तपाईँको जेठाजु होइन पर्ने आउनुहुन्छ। त्यस पछाडिबाट तपाईँको चाहिँ अर्को एउटा व्यक्तित्व आउनुहुन्छ रातिको टाइममा होइन। तर बिहानको टाइममा लगभग तपाईँको चाहिँ 5 बज्नुभन्दा अगाडि नै त्यहाँबाट तपाईँको चाहिँ एकजना उसको श्रीमान झोलासहित तपाईँको निक्लेर बाहिर गएको देखिन्छ। हेर्नुहोस् है, अब यहाँतिर के हो भने तपाईँको चाहिँ जब मान्छेलाई हत्या गरिसकेपछि त्यो रगतले मान्छेलाई मताउँछ। ऊ त्यो झोला ब्याग बोकेर टाढा जानु खोजेको थियो, तर त्यो रगतले उसको बाटोलाई सेकेको कारणले गर्दाखेरि त्यहाँबाट ऊ टाढा जानु सकिरहेको अवस्था पक्कै पनि देखिँदैन।
कसले मारेको त यो? कसले मारेको?
त्यसकारण मैले भनिसकेको छु, यो घटना घटाउने यो बाहिरको मानिस कुनै पनि होइन। हेर्नुहोस्, एउटा महिला ती भित्र तपाईँको चाहिँ लास भएर बसिरहेको लास भएको छ भने त्यो भित्र हामीले बाहिर गएर ती अपराधीहरूलाई कुनै हालतमा खोज्नुपर्ने अवस्था पक्कै पनि छैन। यो त्यही भित्र अपराधी छन्, तिनै घरको तपाईँको तिनै ती आमाजु, तिनै तपाईँको चाहिँ श्रीमान, तिनै तपाईँको सासू ससुराले नै उसको हत्या गरेको हो। यो हत्या यो यसलाई चाहिँ तपाईँको ढाकछोप गर्नको निमित्त यिनीहरूले तपाईँको हस्पिटलसँग पनि मिलेको छ र तपाईँको चाहिँ यता पुलिस प्रशासनसँग पनि मिलेको छ। र यसरी मैले किन भने तपाईँको चाहिँ जुन तपाईँको चाहिँ हस्पिटलले यसमा के गर्यो, पैसामा बिक्यो हस्पिटलले, किनकि ह्याङ्किङ भएको मानिसको कि त घाँटी तपाईँको चाहिँ क्र्याक भएको हुनसक्छ, कि त त्यो डोरीहरू तपाईँको चाहिँ एकदमै माथि धेरै बेरसम्म ह्याङ्किङ गरेर बस्दाखेरि डोरीभित्रसम्म तपाईँको चाहिँ भाँसेको हुन्छ, जिब्रो कि त बाहिर निस्केको हुन्छ। त्यो विविध झुन्डेको मान्छेहरू हजारौँ मान्छेहरू तपाईँ हामीले देखेको पनि छौँ। तर यसमा देख्दै गर्दाखेरि त्यो कुनै हालतमा त्यो अवस्था पक्कै पनि छैन। तर यसमा यसलाई ढाकछोप गर्नका लागि हस्पिटललाई पनि तपाईँको के गरिदियो, यसलाई तपाईँको चाहिँ पैसाको बिटो फालिदियो। यता पुलिस प्रशासनसँग पनि तपाईँको के गरिदियो त, यिनीहरूले तपाईँको चाहिँ पाउ र पैसाको तपाईँको खोलो बगाएको कारणले गर्दाखेरि आजसम्म तपाईँको त्यहाँको जारी लिनु मानेको छैन। ती अपराधीहरूलाई तपाईँको चाहिँ लानु त अनुसन्धानको लागि लगेको छ, तर यहाँतिर के देखिन्छ भने त्यहाँकै तपाईँको चाहिँ राजनीतिक दल, त्यहाँकै वडा अध्यक्ष, तीका तपाईँको चाहिँ प्रमुख व्यक्तित्वहरूले तपाईँको त्यसलाई बचाइरहेको अवस्था पक्कै जोगाइरहेको, ती अपराधी त्यहाँ घरको मान्छे एकदम धनड्डे छन्, राजनीतिमा तपाईँको कुङ्गार छन्, त्यस कारणले गर्दाखेरि त्यो मान्छेलाई बचाउनुको लागि लागिरहेको पक्कै पनि यहाँनिर देखिन्छ। मैले यो बोल्दै गर्दाखेरि जुन मान्छे अगाडि झुन्डेर मरेको थियो, तर उसले भनेको छ झुन्डेर मरे भनेको छ नि, त्यो हुँदै गर्दाखेरि यसमा वडा अध्यक्षलाई मात्रै तपाईँको पहिलो किन बोलाइयो? वडा अध्यक्ष तपाईँले सिसी क्यामेरा फुटेजमा हेर्नुहोस्, बिहानै वडा अध्यक्ष भित्र तपाईँको चाहिँ गएको देखिन्छ। अब वडा अध्यक्ष त्यहाँ मान्छे मरेको छ है भनिसकेपछि वडा अध्यक्षले पुलिस बोलाउने हो कि एउटा गाउँको प्रमुख भइसकेपछि तपाईँको चाहिँ आफू मात्र भित्र जाने हो त भनिसकेपछि त यो भित्र केही सेटिङ तपाईँको चाहिँ मिलाउनुको निमित्त तपाईँको चाहिँ अगाडि त्यहाँ गएको देखिन्छ नि। त्यस पछाडिबाट त्यो श्रीमान बाहिर जान्छन्, अर्को तपाईँको घर जले भनेर तपाईँको चाहिँ कतै बाहिर गएको देखिन्छ। हेर्नुहोस्, घरमा तपाईँको लास भएर ढलिरहेको छ, उहाँहरू चाहिँ तपाईँको चाहिँ आगो निभाउनुलाई गइरहेको देखिन्छ। यसमा के देखिन्छ भने सरासरी यो घटनालाई तपाईँको चाहिँ यिनीहरूको फ्यामिलीले तपाईँको चाहिँ मारेको हो, यिनीहरूलाई तपाईँको कडाभन्दा कडा कारवाही गर्नुपर्छ, यस्ता अपराधीहरूलाई तपाईँको सिधै फाँसीको सजाय हुनुपर्छ। आज गएर यो पौडेल समुदायमा तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूमा अहिलेसम्म हेर्ने हो भने यहाँ धेरैवटा दिदीबहिनीहरूले ज्यान गुमाइसकेको छन्। र कसले मार्यो त्यो अपराधी को हो त भनेर तपाईँको भन्दै गर्दाखेरि आफ्नै श्रीमान र आफ्नै नन्द जेठान र आफ्नै जेठाजुरले तपाईँको चाहिँ सासू ससुराले मारेको अवस्था यहाँतिर पक्कै पनि देखिन्छ। र कतिले न्याय पाए भने कतिले अझै पनि पाउन सकिरहेको छैनन्। कति तपाईँको आफ्नो तपाईँको चाहिँ त्यो अपराधीलाई सार्वजनिक कर भनेर तपाईँको भन्दै गर्दाखेरि त्यहाँका पीडित बाउ आमा तपाईँको त्यो ठाउँमा जाँदै गर्दाखेरि, त्यहाँका स्थानीय जाँदै गर्दाखेरि तपाईँको उहाँहरूले न्याय पाएको छैनन्। जुन तपाईँको चाहिँ अहिले पनि न्याय पाउनका लागि सडक आन्दोलन गर्न पर्ने र सडक आन्दोलन नगर्नेसम्म तपाईँको चाहिँ त्यसलाई लगेर तिनीहरूलाई त घरको फ्यामिलीलाई अनुसन्धान समेत नगरेको यहाँनिर देखिन्छ। के पैसा र पावर र तपाईँको यहाँतिर जति मान्छे छन् त्यसले चाहिँ तपाईँको आन्दोलन गर्नु सक्छ, उसले चाहिँ न्याय पाउने, तर यति आन्दोलनै गर्न सक्दैन भने के त्यो मान्छेले जे गर्दा पनि यो समाजमा हुन्छ त भन्ने कुरा तपाईँको यहाँ आएर
विजयजी, जस्तो तपाईँले भनिराख्नुभयो आन्दोलन गर्नै पर्छ भनेर, पछिल्ला घटना परिघटनाहरू धेरै ठाउँका हामीले उदाहरण पनि हेरिसक्यौँ होइन।
हजुर एकदमै हजुर
जब कुनै घटना हुन्छ, दुर्घटना हुन्छ, मृत्यु हुन्छ अथवा शङ्कास्पद मृत्यु हुन्छ, त्यतिखेर सञ्चार माध्यम पनि त्यत्तिकै पुगेको देखिन्छ, त्यसै गरी अभियन्ता पनि त्यत्तिकै बोलेको देखिन्छ। कतै यो चर्चाको लागि अथवा घटना बढाउनको लागि मात्रै गरिएको हो कि भन्ने आशंका पनि अहिले लाग्न थालेको छ।
देखिन्छ एकदम
त्यसै गरी धेरै सञ्चार माध्यमहरूलाई अहिले कतिपय ठाउँहरूमा जाने अनुमति पनि दिइँदैन कि यो अलिकति चर्चाकै लागि हो।
हजुर
अब त सामान्य घटनालाई पनि उकासेर ठुलो बनाउने खालका रणनीतिक खेलहरू पनि हुन्छन् होइन, एउटा चर्चाको लागि पनि हुन्छ। यति मात्र नभएर केही युट्युबका साथीहरू, त्यसै गरी केही अभियन्ता साथीहरू पनि लागिरहेको देखिन्छ भनेर पनि प्रश्न तेर्सिन थालेको छ। कतै तपाईँहरू पनि पपुलारिटीको लागि मात्रै यो घटनालाई अलिकति बढाइ चढाइ गरिराख्नु भएको छैन?
एकदम यो बिल्कुलै होइन। यति बेला हामी एकदमै शोकमा परेको छौँ, किनकि हाम्रो देशको एकजना चेली 27 वर्षको चेली बित्नु भएको छ र उहाँले न्याय पाइरहेको, उहाँको बाबाले पक्कै न्याय पाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि उहाँले जस्तो हातमा जसरी भए पनि उहाँले न्याय पाउनुपर्छ भनेर हामी बोलिरहेका छौँ। र कति सामाजिक अभियन्ता, सामाजिक काम गर्ने क्षेत्रमा र मिडियाकर्मी साथीहरू पनि तपाईँको सबै एउटै भन्नु मिल्दैन। यसमा कति आफू भाइरल हुनुको लागि, कति तपाईँको पैसा कमाउनुको लागि, कति आफू चर्चा कमाउनुको लागि पनि हिँडेको छन् र यसमा तपाईँको चाहिँ सबैलाई त्यसभित्र हामीले जाँच्न मिल्दैन। कति साथीहरू राम्रो र तपाईँको चाहिँ एउटा निष्पक्ष हिसाबले तपाईँको चाहिँ कुनै निस्वार्थ हिसाबले काम गर्ने खालको साथीहरू छन् भने कति तपाईँको चाहिँ मिडियाकर्मीदेखि लिएर हाम्रो सामाजिक साथीहरू पनि स्वार्थी भावनाले तपाईँको त्यो ठाउँमा लागेको हुन्छन्। र त्यो स्वार्थी भावनाले लाग्नु भनेको तपाईँको चाहिँ के हो भन्दा त्यो हाम्रो जुन घटना भयो त्यो घटनालाई हामीले कमजोर बनाउनु र त्यो घटनालाई दबाउनुको निमित्त चाहिँ एउटा प्रकारको तपाईँको चाहिँ शक्ति तपाईँको चाहिँ त्यहाँतिर देखाएको हो कि भन्ने कुरा देखिन्छ हामीले।
हुन त हरेक क्यामेरा जुन जहाँ तेर्सिन्छन् त्यहाँ घटनाको वास्तविक विवरण बाहिर ल्याउनको लागि नै तेर्सिन्छन्, तर अहिले पछिल्लो समय अलिकति आरोप लाग्ने भएको भएर मैले तपाईँसँग अलिकति स्पष्ट चाहेको हो।
हजुर एकदम हजुर
हुन त हरेक क्यामेरा हरेक घटनामा त्यसका यथार्थ बाहिर ल्याउन मात्रै निक्लिन्छन् विजयजी, होइन?
निक्लिन्छ। हजुर एकदमै एकदमै अहिले होइन त्यो पनि छ होइन। र एउटा कस्तो छ भने एउटा मिडिया सबै तपाईँको कस्तो हुन्छ भने अहिलेको मिडियाहरू होइन सबै पीडितकै पक्षमा मात्रै हुन्छ भन्ने पनि छैन क्या, किनकि अर्को प्रतिपक्ष पनि हुन्छ नि त, प्रतिपक्षले पनि त मिडिया राखेको हुन्छ, ल म चाहिँ गल्ती नै नभएको देखाइदिएँ नि त भन्नु पनि सक्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो कुनै साथीहरू पैसा र पावरमा पनि मिडियाकर्मी साथीहरू बिकेको हुन्छन् होइन। तर यस्तो घटना म भन्न चाहन्छु, हामीलाई पैसाको त के तपाईँको चाहिँ ट्रकको ट्रक पैसा दिए पनि तपाईँको चाहिँ हामीले भोलिको दिनमा तँलाई प्रधानमन्त्री नै बनाउँछु भने पनि तपाईँको त्यस्तो घटनालाई कमजोरी बनाउनु लागि त्यो पैसामा चाहिँ कोही पनि नबिकिदिनु र सामाजिक अभियन्ता साथीहरू र कोही पनि यसरी नलागिदिनुहोस्।
वास्तविक सत्य छानबिन हुनै पर्छ।
सत्य तथ्य के, यसको सत्य तथ्य छानबिन नहुनेसम्म तपाईँहरूले यसलाई तपाईँको एक सेकेन्ड पनि तपाईँको चाहिँ डगमगाउनु नदिनुहोस्, किनकि ती पीडित बाबुआमाहरूलाई तपाईँको चाहिँ हामीले न्याय दिने काम गर्नुपर्छ। उहाँहरूलाई तपाईँको चाहिँ यति हामीले न्याय दिनु सकेनौँ भने भोलिको दिनमा यो देशमा हजारौँ तपाईँको चाहिँ महिलाहरूको तपाईँको यसरी नै हत्या हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ। त्यस्तो किन हुन्छ? तपाईँ हामी मिडियाकर्मी, तपाईँ हामी हाम्रो तपाईँको चाहिँ यो चाहिँ सम्बन्धित निकाय, यो देशको कानुनले गर्दाखेरि पनि यस्तो घटना घट्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी के हुनु पर्यो, स्ट्रङ भएर लाग्नु पर्यो। कुनै पैसा र पावरमा कहिले पनि बिक्नु हुँदैन म भन्न चाहन्छु।
तपाईँहरू हरेक घटनामा प्राय आवाज उठाइराख्नु भएको हुन्छ, बोलिराख्नु नै भएको हुन्छ, तर घटनामा चाहिँ कमी किन आउँदैन?
एकदमै यो देशमा कानुनै छैन, जसले जे गर्दा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अपराधीहरूलाई तपाईँको चाहिँ के छ, खुल्लामा हिँड्नु दिन्छ र ती अपराधीलाई समातिसकेपछि संरक्षण गर्ने तपाईँको चाहिँ यी तपाईँको चाहिँ कानुन नै त्यस्तो खालको टाइपको छ। हेर्नुहोस्, यहाँको निकाय नै त्यस्तो खालको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पनि हामीले भनिरहेको छौँ, हामीले बोलिरहँदाखेरि हामीले जनताको र समस्यालाई र तपाईँको यो समस्यालाई यस्तो गर्नुपर्छ है भनेर राज्यलाई पनि हामीले सघाइरहेका छौँ। तर तपाईँको चाहिँ हामी जति बोले पनि यो हाम्रो आवाजहरूलाई, नेपाली जनताको आवाजलाई पक्कै पनि सुनिरहेको अवस्था पक्कै पनि छैन। त्यस कारणले गर्दाखेरि पनि आज गएर यस्तो घटनाहरू घटिरहेको छ। हामी जति कराए पनि, जति तपाईँको मिडिया जति अगाडि बढाए पनि यो घटना कम भइ नरहेको अवस्था पक्कै पनि त्यसरी नै हामी बुझ्न सकिन्छ सर।
हस्, समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई धन्यवाद सर।